5G, 5G, 5G। Well, तपाईँहरू सबैजनालाई एउटा क्वेसन सोध्नु थियो कि तपाईँले भने अहिले कुन जेनेरेसन अफ वायरलेस टेक्नोलोजी चलाउन पाउँदै हुनुहुन्छ, 2G, 3G, 4G कुन? कमेन्ट गर्नुहोला। यदि तपाईँ पनि जान्न चाहनुहुन्छ कि 5G को स्पिड के रहनेछ, नेपालमा 5G कहिले आउँछ, कुन स्पेक्ट्रममा आउँछ, के के चेन्जेस ल्याउँछ, then आजको यस भिडियोलाई हेर्दै जानुहोला। म तपाईँहरू सबैजनासँग यही टपिकमा कुरा गर्नेछु। मेरो नाम हो वियाक र टेक्नोलोजी क्युरेसन च्यानलमा तपाईँलाई स्वागत छ। वेल, जब तपाईँ कुरा गर्नुहुन्छ 3G, 4G अनि कुरा गर्नुहुन्छ 5G नि, यस 5G भने टोटली डिफ्रेन्स छ। 3 किलोहर्ट्जदेखि 6 गिगाहर्ट्ज यो स्पेक्ट्रममा भने 3G पनि चल्ने गर्थ्यो, 4G पनि चल्ने गर्थ्यो, तर 5G भने 30 गिगाहर्ट्जदेखि 300 गिगाहर्ट्ज यो स्पेक्ट्रममा चल्नेछ। वेल, जब तपाईँले कुनै पनि 2 घन्टाको भिडियो फुल एचडी मोडमा 3G technology use गरेर डाउनलोड गर्नुहुन्थ्यो नि फुल एचडी मोडमा, त्यतिखेर भने तपाईँलाई 22-23 घन्टा लाग्ने गर्थ्यो। त्यही 2 घन्टाको भिडियो फुल एचडी मोडमा जब तपाईँले 4G technology use गरेर डाउनलोड गर्नुहुन्छ त्यतिखेर भने 7-8 मिनट लाग्ने गर्थ्यो। अब यहाँ भने यदि तपाईँले 5G technology use गर्नुभयो 2 घन्टाको भिडियो फुल एचडी मोडमा, त्यतिखेर भने मात्र 3 सेकेन्ड लाग्नेछ। यानि कि 3 सेकेन्डमा 5G technology use गरेर कुनै पनि 2 घन्टाको भिडियोलाई फुल एचडी मोडमा डाउनलोड गर्न सकिन्छ। सोच्नुहोस् यार, स्पिड कहाँ जानेछ। लेटेन्सी जुन तपाईँले ब्राउजरमा गएर कमान्ड दिने गर्नुहुन्छ नि youtube.com, त्यो पनि त्यसको सर्भरमा पुग्छ र तपाईँको अगाडि डाटा सो हुने गर्छ, त्यसलाई भने हामी लेटेन्सी भन्ने गर्छौँ। तपाईँले यदि 4G technology use गरेर कुनै पनि ब्राउजरमा कमान्ड दिँदै हुनुहुन्छ भने त्यो त्यसको सर्भरमा पुगेर तपाईँको अगाडि आउन भने 0.45 मिली सेकेन्ड लाग्ने गर्छ। त्यही कमान्डलाई यदि तपाईँले 5G technology use गरेर दिनुभयो भने मात्र 0.1 मिली सेकेन्डमा तपाईँको अगाडि डाटा सो हुनेछ। मतलब कि जैसै तपाईँले टाइप गर्नुहुन्छ तपाईँको अगाडि डाटा सो हुन्छ। अब यहाँ भने तपाईँले भन्नुहुन्छ कि यार मलाई यति हाई स्पिड कन्टेन गरेको fifth generation of wireless technology किन चाहियो? मैले वेबसाइट खोलिरहेको छु, युट्युब भिडियो हेरिरहेको छु, सोसियल मिडिया प्लेटफर्म चलाइरहेको छु। यहाँ भने मेरो एन्सर त एउटै छ, इन्टरनेटको युज भने सोसियल मिडिया प्लेटफर्म युज गर्न, वेबसाइट खोल्न, भिडियो हेर्न मात्र होइन, इन्टरनेटको युज भने धेरै कामको लागि गर्ने गरिन्छ। जस्तै कि अटोनोमस कार, तपाईँले सुन्नै भएको होला, जसलाई भने एउटा ठाउँबाट बसेर इन्टरनेटको माध्यमबाट कन्ट्रोल गर्ने गरिन्छ। सोच्नुहोस्, त्यो अटोनोमस कार कुदिरहेको छ बाटोमा, कन्ट्रोलरले एउटा ठाउँबाट त्यसलाई कन्ट्रोल गरिरहेको छ, तर कन्ट्रोल गर्दा उसले कमान्ड दिँदैछ, हाई स्पिडमा कार कुदिरहेको छ। त्यो कमान्ड यदि 4G technology use गरिन्छ भने केही सेकेन्ड पछि अप्लाइड हुन्छ। अब त्यहाँ भने एक्सिडेन्ट क्रिएट हुने ठुलो चान्स हुन्छ। वेल, यो त भयो 5G को युजेज र 5G को स्पिड। अब यहाँ भने कुरा आउँछ कि यार नेपालमा जब 5G आउँछ नि यसले के के चेन्जेस लिएर आउँछ। जब हामी 3G बाट 4G मा कन्भर्ट भएका थियौँ त्यतिखेर भने हाम्रो एरियाको छेउछाउमा रहेको बेस स्टेसन या नेटवर्क टावरमा नेटवर्क अपरेटरहरूले एउटा डिभाइस ल्याएर त्यसलाई अपग्रेड गरे र त्यसमा भने केही समयपछि आफै 4G चल्न थालेको थियो। तर 4G to 5G conversion यति इजी हुँदैन, धेरै धेरै कम्प्लेक्स र धेरै एक्सपेन्सिभ हुनेछ। अब तपाईँले भन्नुहुन्छ कि यार कसरी कम्प्लेक्स हुन्छ, कसरी एक्सपेन्सिभ हुन्छ। वेल, जब हामी 3G to 4G मा कन्भर्ट भएका थियौँ त्यतिखेर भने नेटवर्क टावरलाई अपग्रेड मात्र गरिएको थियो, तर जब हामी 4G to 5G मा कन्भर्ट हुनेछौँ नि त्यतिखेर भने त्यो नेटवर्क टावरलाई अपग्रेड गर्दामा पुग्दैन, त्यसलाई भने टोटली चेन्ज गर्नुपर्ने हुन्छ। किनभने 5G को लागि वेभ धेरै धेरै पावरफुल चाहिन्छ र वेभ धेरै पावरफुल भएको कारणले लामो डिस्टेन्ससम्म ट्राभल पनि गर्न सक्दैनन्। जहाँ पहिले एउटा कम्पनी जसले इन्टरनेट सर्भिस प्रोभाइड गर्ने गर्छ नि, उनीहरूले 30 किलोमिटरको एरियालाई कभर गरेर एउटा बेस स्टेसन लगाएका थिए। अब जब 5G आउनेछ नि त्यतिखेर भने चाहिँ उनीहरूले 200 मिटर अफ डिस्टेन्सलाई कभर गरेर एउटा बेस स्टेसन लाउनु पर्ने हुन्छ। अब यसको मतलब के भयो? यसको अर्थ चाहिँ यो भयो कि अहिले एउटा इन्टरनेट सर्भिस प्रोभाइड गर्ने कम्पनीले 4G चलाउँदैछ र त्यसले भने 30 किलोमिटर अफ एरियालाई कभर गरेर एउटा बेस स्टेसन लागेको छ। अब जब 5G त्यसले चलाउन थाल्छ नि त्यतिखेर भने त्यो इन्टरनेट सर्भिस प्रोभाइड गर्ने कम्पनीले जहाँ उसले एउटा बेस स्टेसन राखेको छ त्यहाँ भने चाहिँ 60-70 वटा बेस स्टेसन अझै लाउनु पर्ने हुन्छ। मतलब कि यसले गर्दा त्यतिकै 5G expensive भइगयो नि। वेल, जब तपाईँले कुनै पनि नेटवर्क अपरेटरलाई या कुनै इन्टरनेट सर्भिस प्रोभाइड गर्ने कम्पनीमा काम गर्ने कुनै मानिसलाई सोध्नुहुन्छ मलाई भने 5G नि 2 सेन्टेन्समा डिफाइन गरिदिनुहोस्, then he or she can't, because lots of things are changing. Technology like massive MIMO, beam forming, open signal, यी भने यी जतिवटा टेक्नोलोजी मैले तपाईँलाई भने नि यी भने 4G मा थिएनन्, यिनीहरू भने जब 5G आउनेछ नि त्यतिखेर भने आउनेछ।
वेभहरू धेरै पावरफुल हुनेछन् 5G मा र त्यो भने धेरै डिस्टेन्ससम्म ट्राभल गर्न सक्दैनन् र त्यसमा भने काममा आउनेछ बी फर्मिङ टेक्नोलोजी। वेल, यहाँ भने तपाईँको मनमा प्रश्न उठेकै होला कि यार नेपालमा भने चाहिँ 5G कहिले आउँछ, कहिले इन्फ्रास्ट्रक्चर बन्न सुरु हुन्छ। त्यो भन्नुभन्दा अगाडि यदि तपाईँले भिडियोलाई यहाँसम्म हेरिरहनु भएको छ भने भिडियोलाई एक लाइक गर्नुहोला र च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरेर बेल नोटिफिकेसनलाई सेलेक्ट गर्नुहोला, जसले गर्दा यस्तै भिडियोहरू जब पनि म अपलोड गर्छु त्यसको नोटिफिकेसन तपाईँलाई सबैभन्दा सुरुमा पहुँचोस्। वेल, जब अहिले हामी 4G चलाउँदैछौँ नि त्यतिखेर पनि हामी कुरा गर्ने गर्छौँ कि मैले पनि आफ्नो घरमा 60 Mbps को इन्टरनेट जडान गरेको छु, मैले पनि आफ्नो घरमा 90 Mbps को इन्टरनेट भने जडान गरेको छु। तर जब 5G आउनेछ नि त्यतिखेर भने तपाईँ, म, हामी सबैजना Mbps को होइन, हामी कुरा गर्नेछौँ Gbps को। अब तपाईँको मनमा प्रश्न उठेको होला कि यार Gbps भनेको चाहिँ के हो? सिधा र सिम्पल तरिकाले भन्नुपर्दा चाहिँ एक Gbps मा 1000 Mbps हुने गर्छन्, यानि कि म्याथमेटिकली क्यालकुलेट गर्ने हो भने जहाँ अहिले तपाईँले 30 Mbps पाइरहनु भएको छ 4G इन्टरनेटमा, जब 5G आउनेछ नि त्यतिखेर भने तपाईँले पाउनुहुनेछ 30 Gbps यानि कि 3000 Mbps। र अहिले जुन स्पिडमा तपाईँले इन्टरनेट युज गर्दै हुनुहुन्छ नि त्यो भने इन्टु 100 हुनेछ। अब यहाँ पनि कुरा आउँछ कि यार नेपालमा भने चाहिँ कहिले 5G आउँछ? कुनै कम्पनीले भने डाइरेक्टली आएर एनाउन्स गरिदिएको छैन कि हामीले भने यो गते यो डेटमा भने 5G ल्याउँछौँ। यो भने मेरो प्रेडिक्सन हो। आजदेखि 2 वर्ष या 3 वर्षको बिचमा इन्फ्रास्ट्रक्चर बन्न सुरु हुन्छ। वेल, डाइरेक्टली भने त नेपालको सबै भागमा त 5G आउँदैन। सबैभन्दा पहिले त बिग सिटी लाइक काठमाडौँ, भक्तपुर, पोखरा यिनै ठुल्ठुला सहरहरूमा पहिले आउँछ, त्यसपछि टेस्ट हुन्छ र जब डेभलपमेन्ट ओभरअल रिजनमा सुरु हुन्छ नि त्यसपछि भने नेपालको सबै ठाउँहरूमा बिस्तारै बिस्तारै आउँदै जान्छ। वेल, अहिले पनि तपाईँले यस्तो भाग पनि पाउनुहुन्छ नेपालको जहाँ चाहिँ पनि 2G नै चल्दैन, 3G नै चल्दैन। सो जब डेभलपमेन्ट सुरु हुन्छ त्यतिखेर पनि बिस्तारै बिस्तारै all thing will be right. उम्मिद गर्छु आजको यस भिडियो हेरेर तपाईँले 5G को बारेमा धेरै कुरा जान्नुभयो। तपाईँहरू सबैजनासँग म मिल्छु अर्को एउटा नयाँ इन्ट्रेस्टिङ भिडियोको साथ। तबसम्म चाहिँ इन्स्टाग्राम र ट्विटरमा फलो गर्नुहोला, डिस्क्रिप्सनमा लिङ्क छ।